प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह तथा हार्दिक स्वागत छ आज पनि यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी बाइबल अध्ययन नयाँ पुस्तकबाट आरम्भ गर्न गइरहेका छौं अनि यो पुस्तक हो बाइबलको पुरानो नियमको हाग्गैको पुस्तक। म आशा गर्दछु कि हामी यस पुस्तकबाट पनि धेरै आत्मिक आशिष प्राप्त गर्न गइरहेका छौं। मित्र, आज हामी हाग्गै 1 अध्याय 1 पदबाट सम्म मात्र बाइबल अध्ययन गर्नेछौं। सर्वप्रथममा आउनुहोस् यस पुस्तकको परिचय खण्डलाई हेरौं। 70 वर्षको बेबिलोन कैदपछि आफ्नो मुलुकमा फर्किआउने बाँकी रहेका इसरायलीहरूका भविष्यवक्ताहरू चाहिँ हाग्गै, जकरिया र मलाकी थिए। यस छोटो पुस्तकको लेखक हाग्गै एज्रा 5 अध्याय 1 र 2 पदमा र 6 अध्यायको 14 पदमा दुई भविष्यवक्ता मध्ये एक भविष्यवक्ताको रूपमा उल्लेख गरिएको छ, जसले बेबिलोनको 70 वर्षको कैद बन्दुवापछि आफ्नो मुलुकमा फर्किआएका बाँकी रहेका ती इसरायलीहरूलाई तिनीहरूका सामुन्ने र हरेक पाइलामा भएका कठिनाईहरूको र विरोधको बावजुद मन्दिरलाई पूर्ण निर्माण गर्न उत्साह दिएका थिए। यसमा उसको ठूलो भूमिका रहेको हामी देख्छौं। यसबाट अनि आफ्नो यो भविष्यवाणीको पुस्तकमा आफै स्वयंको बारेमा दिएको संक्षिप्त संकेत वा उल्लेखबाट चार कुराहरू बिल्कुल स्पष्ट छन्। पहिलो, हाग्गै आफूलाई दिन देखाउने नम्र व्यक्ति थिए। उसले परमेश्वरलाई, परमप्रभुलाई माथि उठाए। उसले उही स्थानको लिए जुन बप्तिस्मा दिने यूहन्नाले लिएथे। यूहन्ना 3:30 पदमा हामी पढ्छौं, उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। दोस्रो, हाग्गै परमेश्वरका सन्देश वाहक थिए। यो कथन वा अभिव्यक्त परमप्रभु येशू भन्नुहुन्छ उसको सन्देशको चरित्र चित्रण गर्दछ। तेस्रो, हाग्गैले खालि मानिसहरूलाई हपारेनन् मात्र, उसले अद्भुत तरिकामा तिनीहरूलाई उत्साह पनि दिँदथे। चौथो, उसले केवल प्रचार मात्र गरेनन्, उसले त्यसको क्रियामा अभ्यास पनि गरे, व्यावहारिकतामा अभ्यास पनि गरे। हाग्गैले आफ्नो पुस्तकलाई यसो भनेर सुरु गर्छन्, 1 अध्यायको 1 पदमा, दारा राजाको दोस्रो वर्षको छैटौं महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा सल्तिएलका छोरा यहूदाका राज्यपाल यरुबाबेल कहाँ र योसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। मित्र, यहाँ दारा राजाको समयमा चाहिँ यो भविष्यवाणी आएको कुरा हामी देख्छौं। अनि दारा राजा 521 ख्रिस्ट पूर्वमा शासन गर्न सुरु गरे र 520 ख्रिस्ट पूर्वमा उसको शासनको दोस्रो वर्ष थियो। दाराको दोस्रो वर्ष यो कथनले इतिहासकारलाई भ्रष्ट इतिहासमा यो भविष्यवक्ताको समयको ठिकसँग तोक्न, निर्धारण गर्न योग्य बनाउँछ। यो कुराको ध्यान दिन चाखलाग्दो छ कि 70 वर्षको कैद वा बन्दुवा पछिका भविष्यवक्ताहरूले अन्य जाति शासकहरूको शासन अनुसार तिनीहरूका भविष्यवाणीहरूको मिति तोक्न सुरु गरे। ती भविष्यवक्ता जसले कैद वा बन्दुवा भन्दा पहिले भविष्यवाणी गरेथे, जसले तिनीहरूका लेखाइहरूको मितिहरू या त इसरायलको राजाको शासन वा यहूदाको राजाको शासन वा दुवै राज्यका राजाहरूको शासनमा बाँध्दथे। बन्दुवा वा कैदपछि जबकि त्यहाँ उत्तरी राज्य इसरायलमा र दक्षिणी राज्य यहूदामा कुनै राजा नभएकोले गर्दा हाग्गैले आफ्नो भविष्यवाणी अन्य जाति राजाको शासन अनुसार मिति दिन्छन्। प्रभु येशूले भन्नुभयो लूका 21 अध्यायको 24 पदमा, अनि अन्य जातिहरूको समयहरू पूरा नहुन्जेल यरूशलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची गरिनेछ। हाग्गैको दिनमा अन्य जातिहरूको समयहरू पहिले नै आरम्भ भइसकेको थियो। यो नबूकदनेश्वरको नेतृत्व मुनि यहूदाको बन्दुवा कैदसँग आरम्भ भएथ्यो।
जबकि त्यस समयमा यरूशलेम अन्य जाति अधिपत्य मुनि भएकोले गर्दा हग्गैले आफ्नो भविष्यवाणीको त्यही अनुसार मिति दिन्छन् वा तोक्दछन्। हग्गैको विषय हो मन्दिर। मन्दिरको पुनर्निर्माण र पुनः नवीकरण नै यो भविष्यवक्ताको सर्वोच्च अत्यन्त चाह थियो। उसले मानिसहरूलाई मन्दिर निर्माणमा ढिलो गर्ने कामको हप्काएनन् मात्र, तर उसले तिनीहरूका कामहरूमा तिनीहरूलाई उत्साह दिएर सहायता पनि गरे। हग्गैले निरन्तर सर्वोच्च अधिकारको रूपमा परमप्रभुको वचनको संकेत वा उल्लेख गरे। उसले स्वैच्छिक रूपमा आफैलाई नम्र बनाए कि परमप्रभु नै माथि उचालियोस्। उसको सन्देश व्यावहारिक थियो। उसको सन्देश अति नै सरल थियो। हग्गैको भविष्यवाणी र याकुबको पत्रसँग धेरै कुरा मिल्दोजुल्दो आम कुरा छ। दुवैले दैनिक मेहनत परिश्रममाथि जोड दिन्छन्। क्रिया आत्मिक हो। केही पनि काम नगर यस्तो मनोवृत्ति दुष्ट हो। दुवैले यो नाप्ने फितालाई जीवनमाथि राख्दछन्। काम जीवनको नाप हो। हग्गैको समकालिक साथी जकरिया दर्शी थिए र आफ्नो मन दिमाग शिर बादलहरूमा थियो, तर धृष्ट हग्गैको दुवै खुट्टा जमिनमा थियो। क्रियाका व्यवहारका मानिस र स्वप्नदर्शी एक साथमा सँगै सँगै हिँड्नु पर्दछ। पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा यो पुस्तकको सम्बन्धमा औचित्य रूपले लेख्न सकिन्दछ, जहाँ लेखिएको छ, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र प्रभुको काममा सधैँभरि प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यो पुस्तकमा त्यहाँ दुई चाबीहरू छन्, हाग्गै 1 अध्यायको 8 पद र 1 अध्यायको 14 पद, जहाँ यस प्रकार लेखिएको छ। 8 पदमा, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकौं, मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। अनि 14 पद, यसकारण परमप्रभुले साल्तेलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसदाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। मित्र, त्यसपछि हामी यस पुस्तकको रूपरेखा पनि हेरिहालौं। क्यालेन्डर वा पात्रो अनुसार यो पुस्तकको विस्तार वा परिधि 3 महिना 14 दिन हो। यो पुस्तकमा 5 सन्देशहरू छन् अनि ती प्रत्येक सन्देश विशेष मितिमा दिइएको थियो। पात्रो वा क्यालेन्डरले विषय सूचीहरूको लागि सूत्रको प्रदान गर्दछ। पहिलो सन्देश हो 1 अध्याय 1 देखि 11 पद। यो चाहिँ सितम्बर 1 520 ख्रिस्ट पूर्वमा दिएको थियो। यहाँ हामी सर्वप्रथममा देख्छौं मानिसहरूलाई चुनौती। 1 अध्याय पद 1 देखि 4 पदमा देख्छौं खाली फाइदा लाभको अभियोग इसरायलीहरूलाई। 1 अध्याय 5 देखि 7 पदमा देख्छौं तिनीहरूका चालहरूको विचार गर्नलाई बोलावट, निमन्त्रण। 1 अध्याय 8 देखि 11 पदमा देख्छौं मन्दिर निर्माण गर्न आज्ञा। त्यसपछि दोस्रो सन्देश हो 1 अध्याय 12 देखि 15 पद, जुन चाहिँ सितम्बर 24 520 ख्रिस्ट पूर्वमा दिइएको थियो। यहाँ हामी देख्छौं चुनौतीको प्रतिक्रिया वा प्रतिजवाब। 1 अध्याय 12 पदमा हामी देख्छौं मन्दिरको निर्माण मानिसहरूले आज्ञा पालन गरेर। 1 अध्याय 13 देखि 15 पदमा हामी देख्छौं परमेश्वरबाट सम्पुष्टि। तेस्रो सन्देश हो 2 अध्याय 1 देखि 9 पद। यो चाहिँ अक्टोबर 21 520 ख्रिस्ट पूर्वमा दिएको थियो। यहाँ हामी देख्छौं मानिसहरूको निरुत्साह र परमप्रभुको उत्साह। चौथो सन्देश हो दोस्रो अध्याय 10 देखि 19 पद, जुन अक्टोबर 24 को 520 ख्रिस्ट पूर्वमा दिएको थियो। यहाँ हामी देख्छौं व्यवस्थाप्रति अपील, नियम, व्यवस्था व सिद्धान्तको वर्णन। पाँचौं सन्देश हो दोस्रो अध्याय 20 देखि 23, यो चाहिँ डिसेम्बर 24 520 ख्रिस्टपूर्वमा दिएको थियो। हामी देख्छौं परमेश्वरको कार्यक्रमको योजनाको प्रकाश, भविष्यको लागि प्रत्याशा। यो नै रूपरेखाको आधारमा हामी यस पुस्तकबाट बाइबल अध्ययन गर्नेछौं। मित्र, हाग्गै पुनर्स्थापित बाँकी बचेका ईश्वरीय भक्त इसरायलीहरूको बीचमा भविष्यवक्ता थिए, जो बेबिलोनमा 70 वर्षको कैदपछि यरूशलेममा फर्किआएथे। यो भविष्यवाणीको अध्ययनमा हामी यो कुराको नोट गर्नेछौँ कि भविष्यवाणी पुस्तकहरूसँगै ऐतिहासिक पुस्तकहरूको विचार गर्न कति धेरै महत्वपूर्ण छ। त्यहाँ पुस्तकहरूका सानो झुप्पा छ, माला छ, जुन एकसाथ सम्बन्धित छ। एज्रा, नहेम्या, एस्तर यो चाहिँ ऐतिहासिक रेकर्डको लागि हो भने हाग्गै, जकरिया र मलाकी चाहिँ भविष्यवाणी खण्ड भागको लागि हो। साथै दानियलको पुस्तक पनि सबभन्दा पहिले अध्ययन गर्नु पर्दछ। यी पुस्तकहरू एक आपसका सम्बन्धित छन् र एक इकाइको रचना गर्दछ, गठन गर्दछ। त सर्वप्रथममा हामी देख्छौं मानिसहरूलाई चुनौती। हाग्गै र जकरियाले उही एउटै अवधिमा भविष्यवाणी गरे, तर पनि तिनीहरूका पहुँच एकदमै एक आपसमा बेग्लै थियो। ती दुवैले बेबिलोन कैदबाट फर्किआउने बाँकी बचेका इसरायलीहरूलाई मन्दिरको पुनर्निर्माण गर्न र त्यसपछि यरूशलेमको पर्खालहरूको पुनर्निर्माण गर्न बनाउन चुनौती र उत्साह दिए। एज्रा 5 अध्याय 1 र 2 पदमा हामी पढ्छौं, हाग्गै अगमवक्ता र इदाको वंशका जकरिया अगमवक्ताहरूले यहूदा र यरूशलेममा भएका यहूदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इसरायलका परमेश्वरका नाउँमा अगमबाणी बोले। तब साल्तिएलका छोरा यरुबाबेल र योसदाकका छोरा यहोशूले यरूशलेममा परमेश्वरको भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरको अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। यसरी तपाईँ देख्नुहुन्छ दुवै हाग्गै र जकरिया एज्राको यो ऐतिहासिक पुस्तकमा ती दुई भविष्यवक्ताहरूको रूपमा उल्लेख गरिएका छन्, जसले मानिसहरूलाई मन्दिर पुनर्निर्माण गर्न बनाउन उत्साह दिए, साथै त्यस काममा सहायता पनि दिए। फेरि एज्रा 6 अध्यायको 14 पदमा हामी पढ्छौं, फलस्वरूप यहुदी धर्म गुरुहरू पुनर्निर्माण कामको लागि रहे र हाग्गै अगमवक्ता र इदोको वंशका जकरिया अगमवक्ताद्वारा तिनीहरूको उन्नति बढ्दै गयो र इसरायलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजा कोरेस र दारा अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। त्यसपछि हामी अर्को विषय देख्छौं, लाभ फाइदा हितको वा स्वार्थको लडाईँको अभियोग इसरायलीहरूलाई। हाग्गै 1 अध्याय 1 पदमा लेखिएको छ, दारा राजाको दोस्रो वर्षको छैटौं महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा साल्तिएलका छोरा यहूदाका राज्यपाल यरुबाबेल र यहोसदाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। दारा राजाको दोस्रो वर्षको छैटौं महिनाको पहिलो दिन। यसले हामीलाई यो भविष्यवाणीको मितिको दिन्छ, जुन यहुदी पात्र अनुसार सितम्बर 1 520 ख्रिस्टपूर्व हो। यो पुस्तक लेखेको समयको मिति हामी अति नै सजिलो तरिकाले दिन सक्छौं। हामीले परिचयमा भनेका थियौं, मिति दिने कुरा अन्य जाति राजा दाराको शासनकाल अनुसार छ। मिति दिने काम अब कति पनि यहुदाको वा इसरायलका राजा अनुसार दिँदैन, किनभने हाग्गै अन्य जातिहरूको समयहरू अवधिमा लेखिरहेका छन्, जुन बेबिलोनी कैद वा बन्धुवासँग आरम्भ भयो र निरन्तर यो वर्तमान दिनसम्म यो जारी रहेको छ, निरन्तर जारी रहेको छ। प्रभु येशूले भन्नुभयो लुका 21 अध्यायको 24 पदमा, अनि तिनीहरू तरवारको धारले ढालिनेछन् अनि सबै जातिहरू कहाँ कैदी बनाएर लगिनेछन्।
अनि अन्य जातिहरूको समयहरू पूरा नहुन्जेल यरूशलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची गरिनेछ। परमप्रभुको यो वचन हाग्गै अगम वक्ताद्वारा, परमप्रभुको यो वचन हाग्गै अगम वक्ताद्वारा आयो। हामी यो सानो पुस्तक हाग्गैभरि पत्ता लगाउँछौं। हाग्गैले पटक पटक परमेश्वरको वचन शब्द दोहोर्याउँछन्। उसले यो स्पष्ट पारिरहेका छन्। उसले आफ्नो विचारहरू बोलिरहेका छैनन्, तर आफ्ना जातिहरूलाई, इसरायलीहरूलाई परमेश्वरको वचन दिइरहेका छन्। हजुर, परमप्रभुको यो वचन हाग्गै भविष्यवक्ताद्वारा दुई व्यक्ति कहाँ आयो। पहिलो व्यक्ति चाहिँ साल्तिएलका छोरा यरुबाबेल, यहुदाका राज्यपाल, अनि दोस्रो चाहिँ यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। मित्र, यरुबाबेलको अर्थ हो बाबेलमा छरिएको, मतलब उनी बाबेलमा जन्मेथे। यो वास्तवमा अन्य जाति नाम हो। उनी दाउदको वंश वा लाइनमा थिए। उनी पहिलो इतिहास 3 अध्याय 16-19 पद अनुसार यहोआकिनका नाति थिए र यहुदाको राज्यपाल हुनलाई कोरसद्वारा नियुक्त गरिएका थिए। यहोशू चाहिँ यहोसादाकका छोरा थिए, जो पहिलो इतिहास 6 अध्यायको 15 पद अनुसार बेबिलोन आक्रमणको समयमा प्रधान पुजारी थिए अनि उसको छोरा यहोशू पनि प्रधान पुजारी थिए। यो मानिस धार्मिक अगुवा प्रमुख थिए। यसरी तपाईँ देख्नुहुन्छ, परमेश्वरले आफ्ना सन्देश सर्वप्रथममा अगुवाहरूलाई, धार्मिक र नागरिक शासकहरूलाई पठाइरहनु भएको छ। जब इसरायलीहरू बाबेलको कैदबाट आफ्नो मुलुकमा फर्किआए, तिनीहरू अति नै ठूलो प्रत्याशासँग, आशासँग आएथे र मन्दिर र यरूशलेमको पर्खालको पुनर्निर्माणको लागि तिनीहरूको जोश उत्साह अति नै ठूलो थियो। तर तिनीहरूले त्यस काममा अति नै ठूला विरोधहरू, बाधाहरू, विघ्नहरू भेटाए, सामना गरे, जुन वास्तवमा अति नै कठिन प्रयत्न र कठिनाईहरूको माग गर्दथ्यो। तिनीहरू त्यस प्रकारका अवधिमा र परिस्थितिमा भएर गएपछि तिनीहरू निरुत्साहित भए। जब तिनीहरूले मन्दिर निर्माण गर्न आरम्भ गरेथे, कठिनाईहरू दबाउन नसकिने वा जित्न नसकिने कुरा जस्तो देखिन्थ्यो। त्यसकारण तिनीहरूले तर्क वा युक्तिसंगत बनाए र निर्णय गरे यो निर्माण गर्ने समय थिएन भनेर। तिनीहरूले भने यो अति नै कठिनको कुरा छ र निश्चय नै हामीले यसको गर्नलाई अहिले परमेश्वर इच्छा गर्नुहुन्न, इरादा गर्नुहुन्न। तिनीहरूले मन्दिरको जग बसाली सके, तर सामरीहरूको विरोध यति ठूलो र उग्र प्रचण्ड थियो कि तिनीहरूले निर्माण गर्ने कामलाई ठ्याप्पै रोकिदिए र तिनीहरूको बहाना थियो, निर्माण गर्ने समय अहिलेसम्म आएको छैन, यो परमेश्वरको इच्छा होइन कि अहिले मन्दिरको निर्माण गर्ने। वास्तवमा के परमेश्वरको इच्छा थिएन कि त्यस बेला मन्दिरको निर्माण गर्ने? पक्कै निश्चय नै थियो। तर तिनीहरूले जब कठोर सतावट र विरोध सामना गरे, जुन चाँडै नै टल्न हट्न नसकिने विरोध जस्तै देखा पर्यो, त्यसकारण तिनीहरूले आफ्नो हिम्मत हारेर यस प्रकारको बहाना बनाएका हुन्। वास्तवमा परमेश्वरको इच्छा थियो कि बिल्कुल त्यसै बेला मन्दिर निर्माण भएको। अर्को दिन हामी यसलाई विवरणसहित अध्ययन गर्न गइरहेका छौं। परमेश्वर तपाई सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।